नेपालमा रहेका विश्वकै पृथक तथा रोचक भौगोलिक स्थान, चाडपर्व तथा रहनसहनको बारेमा जानकारी दिलाउनु कार्यक्रम ओन्ली इन नेपालको उद्देश्य हो। आजको ओन्ली इन नेपालमा हामीले नेवारी संस्कृति अनुसार लोकप्रिय रहेको पर्व गाई जात्रालाई समेट्ने कोसिस गरेका छौँ। नेपाल सांस्कृतिक सम्पदाले भरिपूर्ण देश हो। अझ नेपाललाई मन्दिरै मन्दिरको देश समेत भन्ने गरिन्छ। यहाँ रहन सहन, परिवेश र समय अनुसार विभिन्न चाडपर्वहरू मनाउने गरिन्छ। भिन्न भिन्न संस्कृतिको भिन्न भिन्न रहन सहनले पनि नेपाल संस्कृतिको हिसाबमा समेत विश्वकै धनी देशको रूपमा परिचित छ। त्यस्तै महत्त्वपूर्ण चाडपर्वहरूमध्ये नेवारी संस्कृति अनुसार अति नै लोकप्रिय मानिने पर्व हो गाई जात्रा। गाई जात्रालाई सापारु पर्वको नामले समेत चिनिन्छ। हरेक वर्षको भाद्र कृष्ण प्रतिपदा अर्थात् जनै पूर्णिमाको भोलिपल्ट मनाइने यस पर्वमा सोही वर्षमा दिवंगत भएका परिवारका सदस्यको सम्झना गर्दै घर घरबाट गाईको प्रतिमा बनाउने गरिन्छ। अझ मृत्यु भएका मानिसको घर परिवारका सदस्यहरूले गाईको रूपमा मानिसलाई सिँगारेर नगर परिक्रमा समेत गराउने गरिन्छ। हिन्दू धर्म अनुसार यस पर्वका बारेमा पद्मपुराणमा उल्लेख रहेको छ। यमलोकको मुख्य ढोका वर्षभरि बन्द रहने र पृथ्वी लोकमा सापारु निकालेपछि यमलोकको ढोका खुल्ने र मृत आत्माहरूले यमलोकमा प्रवेश पाई मुक्ति पाउने गरुड पुराणमा उल्लेख छ। गाईलाई नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाई बैतरणी पार हुन्छन् भन्ने धार्मिक जनविश्वास रहिआएको छ। ऐतिहासिक मान्यता अनुसार पुत्र शोकले भाव विह्वल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन मध्ययुगका राजा प्रताप मल्लले जनतालाई आआफ्नो मरेका व्यक्तिका नाममा सापारु निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएको र यतिले पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम पनि गराउने आदेश दिए अनुरूप सो प्रचलन चलेको जनविश्वास रहेको छ। गाई जात्रा विशेष गरी काठमाडौँ उपत्यका बाहेक भक्तपुर, ललितपुर, हेटौँडा, पोखरा लगायतका स्थानहरूमा समेत धुमधामले मनाउने गरिन्छ। यस पर्वको मुख्य आकर्षण भक्तपुरमा नाच्ने मौलिक घिन्ताङ घिसी नाच, हनुमान नाच, बाँदर नाच, लाखे नाच, भैरव नाच, ख्या त्याख लगायत विभिन्न देवी देवताको नाचहरू रहेका छन्। साथै यस पर्वमा देवी देवताको नाममा भजन कीर्तन समेत गर्ने गरिन्छ।